उनकै गल्तीका कारणले उनी लखेटिया हो। उनले सुरुमै आन्दोलनको 10-15 दिन पहिले नै आन्दोलनकारीसँग वार्ता गर्नुभन्दा चाहिँ उनले गोली चलाउनु कोसिस गरिन्। विद्यार्थीको आन्दोलनलाई गोली चलाउनु भन्दा उनलाई वार्तामा ल्याएर समाधान खोजे भए यो दुर्गति उनको हुँदैन। त्यसबाट पाठ सिकेर बेलैमा सुधारको बाटोमा गएनन् यहाँका नेताहरू भने ढिलो छिटो हामीलाई पनि ढाकाकै परिणति देशभित्र हाम्रो देशमा पनि आउन सक्ने सम्भावना बलियो। सत्ताका गतिविधि र सत्तामा बस्ने नेताहरूले भनेका कुरा पत्याउने ठाउँै छैन। अहिले भ्रष्टाचार कन्ट्रोल गर्छौँ भनेर प्र्याक्टिकल्ली नभनेसम्म, प्र्याक्टिकल्ली नगरेसम्म भनेका भएर मात्रै पत्याउने कुरो छैन।
कुरो होइन, काम गर्नु पर्यो,
अनि अब त्यस कारण जति भन्छन् त्योभन्दा बेसी काम गर्नु पर्यो, भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो, भ्रष्टाचारमा पक्राउ गर्नु पर्यो।
खोल्नु पर्यो।
हिजोका अहिले त जति भ्रष्टाचारमा गनाएका मान्छे सबैलाई मन्त्री बनाएका छन्।
हो।
यो ठाउँमा अगाडि जाँदामा चाहिँ स्थिति त चाहिँ अनकन्ट्रोल हुन्छ। त्यस कारण मलाई लाग्छ कि नेताहरू सुध्रिएनन् भने पहिलो कुरो त उनीहरू सुध्रिउन्। म चाहिँ कसैले पनि एउटा आक्रोश सडकमा आओस् भनेर चाहँदैन।
आरके मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आराम।
यो बङ्गलादेशमा भएको त्यो चाहिँ जस्तो शेख हसिना, त्यहाँका विद्यार्थीहरूले एउटा क्रान्ति गरे बङ्गलादेशमा होइन, त्यो क्रान्तिले बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनालाई चाहिँ बढार्ने काम गर्यो। उनले चाहिँ देश छोड्नुपर्ने स्थिति भयो। अहिले उनले इन्डियामा छिन्, इन्डियामा पनि बास नपाउने स्थिति भइरहेको छ। थोरै दिनको पाहुना हुन्, कहाँ जान्छन् उनको कुरा हो भनेर कुरोहरू उठाइरहेको स्थिति छ। अब यो जुन बङ्गलादेशमा यो स्थिति आउन कसरी आयो होला होइन, यसको पछाडि के होला? अब भन्नेले त धेरै अर्को काटिरहेको छन् होइन। यसलाई चाहिँ यो बङ्गलादेशले बिआरआई पास गर्यो त्यो पनि भन्छन्। अनि अर्को कुरा बङ्गलादेशमा अमेरिकाले एउटा टापु मागिरहेको थियो, अनि त्यो टापु हवाई अड्डा बनाउनको लागि टापु मागिरहेको थियो, त्यो टापु नदिएको कारण चाहिँ पनि यो स्थिति चाहिँ आयो। अमेरिकाले यो स्थिति गराइदियो भन्थे। नेपालमै पनि कुरा उठ्यो, प्रचण्डले शेख हसिनालाई जुन शक्तिले फाल्यो मलाई पनि त्यही शक्तिले नै फाल्यो भन्ने कुरो एउटा कुरो गरेका छन्। के यो स्थिति बङ्गलादेशमा कसरी आयो?
होइन, त्यो प्रचण्डले जे भन्नुभयो, प्रचण्डको धेरै चलखेल धेरै भयो। मलाई लाग्छ प्रचण्डलाई बाह्य शक्तिले जति खेले त्योभन्दा धेरै त प्रचण्डको चलखेल धेरै भयो क्या।
हो,
म 2-2 महिना 3-3 महिनामा 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेर्ने कुरो गरे, जसले गर्दा सबै वाक्क भएर उनलाई फाले। चाहिँ त्यसमा विदेशी शक्तिभन्दा पनि उनको गतिविधिले वाक्क हुने शक्ति धेरै थियो। जहाँसम्म बङ्गलादेशको सवाल छ, मलाई लाग्छ बङ्गलादेशमा शेख मुजिबुरको छोरी के
शेख हसिना।
हसिना बादेव, हसिनाको शासन नै मुख्य कारण हो क्या। उनी 15 वर्षदेखि शासनमा बसिन्। अब जति शासनमा बसिन् होला, आर्थिक रूपले केही डेभलपमेन्ट त भयो, तर निरङ्कुशतातिर उनी धेरै लम्किन्। अब अहिले पछिल्लोचोटि त विद्यार्थीलाई देख्नमा के आयो भने त्यो विद्यार्थीहरूलाई दिने यो छात्रवृत्तिको जुन सहुलियत हो, त्यो सहुलियतमा 30%मा जहाँ कोटा आफ्नो पार्टीका मान्छेहरू आफ्ना मान्छेहरूलाई दिने चलन आयो। के त्यो चाहिँ मुजिबुर रहमानले बङ्गलादेश बनाउँदा जनमुक्ति बाहिनी भनेर जुन सेना बनाएको थियो, त्यो सेनाका सन्तानहरूलाई दिने भन्ने नाममा राज्यको ठुलो हैसियत चाहिँ त्यहाँ खर्च गरियो र त्यो जनसेनाका जुन नाति पनाति थिए तिनीहरूलाई त्यो दिएर अथवा आफ्नो पार्टी भनेको आवामी लिगका पक्षधरतालाई चाहिँ त्यो कोटा दिँदा असन्तोष बढ्दै गयो। त्यो असन्तोष बढ्दै गएपछि सायद मलाई शेख हसिनाले विद्यार्थीहरूसँग वार्ता गरेर उनीहरूका माग पुरा गर्नतिर गएको भए यो स्थिति अगाडि बढ्दै बढ्दैन थियो। माग त्यति मात्रै नै थियो। उनले अब त्यसो गरेपछि उनको निरङ्कुशता चाहिँ कस्तो हो भने यही 3-4 महिना पहिले चुनाव भयो। चुनावमा प्रतिपक्षी नेताहरू सबैलाई जेल हालेर उनी सँगसँगैको खालिदा जियामा चाहिँ उनी पनि भूतपूर्व प्रधानमन्त्री, अब त्यो खालिदा जिया जुन बिएनपी पार्टीको नेता थिएन उनलाई समातेर ठ्याक्कै 17 वर्ष जेल हालिदियो। अब त्यसदेखि बाहेक अरू थुप्रै नेताहरू पनि जेलमा परे। अब त्यो जेलमा सिङ्गल पार्टीले सबैलाई जेलमा हालिदिएपछि सिङ्गल उनको आवामी लिगले मात्रै चुनाव लडेर चुनाव 300मा 222 सिट जित्यो भने चाहिँ यो खालको निरङ्कुशता, यो किसिमको ताण्डवता अगाडि आएपछि अब बङ्गलादेशमा मुजिबुर रहमानको शासन 71देखि त डेमोक्रेटिक एक्सर्साइज त भएको ठाउँ भयो। अब त्यो जुन उकुस मुकुसको विद्यार्थीले त्यो आन्दोलन चलाएर अगाडि आए। अब मलाई लाग्छ देशमा कुनै पनि ठाउँमा आन्दोलन चलेपछि बाह्य शक्तिले पनि चलखेल गर्छ। त्यो यहीँ पनि त्यस्तै हो, यहीँ 46 सालमै त्यस्तै भयो, 63 सालमै त्यस्तै भयो। अब मलाई लाग्छ अहिले पनि फेरि आन्दोलन भयो भने आन्दोलन हुने बित्तिकै अब आफ्नो फाइदा कहाँ हुन्छ त्यसलाई घुमाउनको लागि बाह्य शक्तिहरूले पनि यहाँ पनि स्टेरिङ घुमाउँछन् भनेपछि त्यहाँ पनि स्टेरिङ पछि गएर अमेरिकनले घुमाए। अब बाजेदको सरकार इन्डियाको नजिकमा, पहिले बाबु मुजिबुर रहमान पनि इन्डियाको नजिकमा, अब यिनी पनि इन्डियाको नजिकमा हुँदा मा चाहिँ अब स्वाभाविक रूपले इन्डिया विरोधी शक्ति पनि त्यहाँ क्रियाशील थियो। अमेरिकनको चासो पनि पर्यो होला, किन त्यहाँ एनजिओ मार्फत अमेरिकनहरूले पनि मुभ गरेकै हुन्। तर त्यो आन्दोलन उठेपछि हो, आन्दोलनै उनीहरूले उठाए भन्ने मलाई लाग्दैन। आन्दोलन उठेपछि उनीहरूको चासो पनि बढ्यो, त्यसलाई भड्काउने काम उनीहरूले पनि गरे। अब सायद त्यो टापुको सवाल त उनीहरूले जान्ने कुरो हो, टापु अमेरिकाले मागेर नदिएको हो भने झन् त्यसलाई पनि असन्तोषको ज्वालामा उनीहरूले अगाडि हाले होलान् मा चाहिँ। तर मलाई लाग्छ बाह्य शक्ति काहीँ पनि निर्णायक हुँदैन, आन्तरिक शक्ति नै निर्णायक हुन्छ। आन्तरिक शक्ति निर्णायक भएको हुनाले जस्तो यहाँ पनि कुनै परिवर्तन गर्नु पऱ्यो भने बाह्य शक्ति निर्णायक हुँदैन। देशभित्र अब हिजो भनौँ न, हिजो 63मा 46 सालमा भयो, 63 सालमा भयो, नेपालीहरू नै सडकमा नआएसम्म त परिवर्तन भएको छैन भरे त्यो नेपालीहरू आउनुमा बाह्यहरूको खेल पनि रह्यो। तर मुख्यतः नेपालीहरू नै सडकमा आउनु पर्यो। नेपालीहरू सडकमा आएपछि अहिले भोलि पनि जति गरे पनि नेपालीहरू सडकमा नआएसम्म बाह्य शक्ति कसैले चाहेर मात्रै हुँदैन।
जानी नजानी सडकमै आउनु पर्यो।
आउने अनि जानेर हुन्छ, नजानेर हुन्छ, फकाएर हुन्छ, धम्काएर हुन्छ, सडकमा त मान्छे त आउनु पर्यो।
हो
म चाहिँ त्यसको लागि आन्तरिक स्थिति नै निर्णायक हुन्छ। बङ्गलादेशमा पनि आन्तरिक शक्ति निर्णायक हो। र अब शेख बाजेद जुन उनी हुन्, उनकै गल्तीका कारणले उनी लखेटिया हो। उनले सुरुमै आन्दोलनको 10-15 दिन पहिले नै आन्दोलनकारीसँग वार्ता गर्नुभन्दा चाहिँ उनले गोली चलाउनु कोसिस गरिन्। विद्यार्थीको आन्दोलनलाई गोली चलाउनु भन्दा उनलाई वार्तामा ल्याएर समाधान खोजे भए यो दुर्गति उनको हुँदैन थियो।
हजुर
म चाहिँ त्यति मात्रै नभएर देशमा डेमोक्रेटिक एक्सर्साइजमा अगाडि गएर सबैसँग हातै मिलाएर मालो गरेर जाने, निर्वाचनमा निष्पक्षता कायम गर्ने। किन निर्वाचन भनेको त सधैँ आफूले एक्लैले जितिन्छ भन्ने विषय होइन, कहिले निर्वाचन जितिन्छ कहिले हारिन्छ। हार्ने बित्तिकै चाहिँ उपद्रव बढाउने, हार्नै हुँदैन भन्ने अडान राख्ने कुरोले त डेमोक्रेटिक एक्सर्साइज बनाउँदैन। यी सब कुरोले गर्दा बङ्गलादेशमा आन्तरिक गतिविधिकै कारणले सत्ता त्यहाँ परिवर्तन भयो, बाह्य शक्तिले पनि त्यहाँ खेल्यो। अब मलाई लाग्छ त्यसको प्रभाव यहाँ नेपालमा पनि परिरहेको छ। या भोलि मान्नुहोस् न यहाँ पनि कुनै आन्दोलन भयो भने आन्दोलनमा बाह्य शक्तिले आँखा लगाउँछ। त्यो बाह्य शक्तिले आँखा लगाएर आफ्नो अनुकूलको परिवेशमा हुन उसले पनि कोसिस गर्छ। यो अन्तर्राष्ट्रिय नियमै हो। अहिलेको दुनियाँमा एकदम स्वतन्त्र भनेर कुनै चिज पनि हुँदैन। बाह्य शक्तिले आँखा लगाउँछ र आफ्नो अनुकूल बनाउन कोसिस गर्छ। अब यहाँका नेपालीहरूले त्यो आन्दोलन पछाडिको परिवेश नेपालको हितमा हुने ठाउँमा पुग्नु नेपालीहरूको दायित्व हो। अब बुद्धि पुर्याएन भने त आन्दोलन भएपछि त्यसको परिणाम फेरि विदेशीकै काखमा पुग्ने स्थिति आउँछ। त्यसबाट सचेत हुन जरुरी हुन्छ आन्दोलनकारीहरूले।
हजुर। जस्तो बङ्गलादेशमा बङ्गलादेश निर्माता पाकिस्तानबाट छुटाउने क्रममा हसिनाका बुवा मुजिबुर रहमान उनले नेतृत्व गरेका थिए र उनको बङ्गलादेशको निर्माता पनि भनिन्छ। जस्तो इन्डियामा पनि वल्लभभाइ पटेल होइन, उहाँको पनि ठुलो शालिग बनाएर राखिएको छ। अब ली क्वान you उसको पनि ठुलो शालिग बनाएको छ। नेपालमा पनि पृथ्वीनारायण शाहको शालिगहरू ठुल्ठुलो बन्दैछ, उठ्दैछन् होइन, इभन वीरेन्द्र राजाको पनि। तर त्यो ठाउँमा चाहिँ के देखियो भन्दाखेरि आन्दोलनको क्रममा त्यहाँका जुन शेख मुजिबुर रहमान उनको शालिग चाहिँ हम्मरले हानेर, ठुला ठुला हम्मरले हानेर ढालिएको स्थिति देखियो। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यो कस्तो हो भने विद्रोह सुरु भएपछि अब मान्छेले के विद्रोहीले के ठाने भने शेख मुजिबुर रहमान उनकै छोरी र उनकै पार्टी आवामी लीग उनकै छोरीमा चाहिँ बाजेद र उनले नै निरङ्कुशता ल्याइन् भन्ने कुरो अर्थ लगाए। किन अब शेख मुजिबुर रहमानले बङ्गलादेश त बनाए, तर बङ्गलादेश बनाउँदाखेरि इन्डियनमा सेनालाई नै परेड खेल्न त लगाएको हो नि। चाहिँ इन्डियन सेना
अझ बाँचेको भए त इन्डियामै चाहिँ त्यो हुन्छ पनि भन्नु।
अनि इन्डियनहरू त बाहिर थिए, त्यतिखेर इन्डियन सेना बङ्गलादेशमा नगएको भए त बङ्गलादेश बन्दैन थियो नि। म चाहिँ अब नाम मात्रै मुजिबुर रहमानको हो। यही कारणले पछि गएर शेख मुजिबुर धेरै प्रो इन्डियन भए। त्यो धेरै प्रो इन्डियन हुँदा त्यहाँको सेना रुष्ट भयो, सेनाले कु गरेर मारिदियो। म चाहिँ अब त्यहाँ सजिलो गरी चाहिँ उनको शहादत भएको होइन चाहिँ मुजिबुरको चाहिँ उनी प्रो इन्डियन भए बापतमा सेना प्रो इन्डियन भएन। अनि त्यो त्यसरी कु गर्नु ठिक थियो भन्ने कुरो त होइन, तर कारण चाहिँ के हो भन्दा ऊ प्रो इन्डियन भएको बापतमा सेनाले उसलाई सहेन। अब अहिले आन्दोलनमा पनि के भयो भने अब हसिना प्रो इन्डियन भइन् अनि निरङ्कुश पनि भइन्। यो बापतमा हसिनाको रिस चाहिँ गएर मुजिबुरमा ठोके उनीहरूले, चाहिँ रहमानमाथि चाहिँ ठोके। त्यो आन्दोलनको आक्रोश हो। जस्तो यहीँ पनि चाहिँ राजाको विरोध गर्ने नाममा हिजो आन्दोलनका केही मान्छेहरूले पृथ्वीनारायण शाहको शाली पनि त तोडे।
हो हो,
म चाहिँ त्यो राम्रो कुरो त थिएन, नराम्रो कुरो थियो, गर्नु हुँदैन थियो।
थिएन। हजुर,
र त्यस्तै मुजिबुरको र चाहिँ शालिग बङ्गलादेश मान्ने हो भने जुनसुकै रूपले पनि बङ्गलादेश बनाउनमा मुजिबको जुन योगदान छ अथवा त्यस किसिमले रिक्स बोकेर मुजिबुर रहमान नआएको भए बङ्गलादेश बन्दैन थियो। त्यस अर्थमा मुजिबुरकै शालिग तोड्ने ठाउँमा जो जो गए सायद मलाई त्यसलाई पछि रियलाइज गर्लान् र त्यो चाहिँ त्यसलाई सुधार्लान्, अथवा सुधारेनन् भने त त्यहाँ धेरै बमण्डन हुन्छ।
पछि ठडियाला
मलाई चाहिँ ढिलो छिटो यहाँ का विद्रोहीले सुधारे जस्तै गरी प्रचण्डहरू पहिले आगो थिए चाहिँ पृथ्वीनारायण शाह भनेपछि अहिले पृथ्वीनारायण शाहसँग फुल चढाउनु त अहिले पुगेका छन्, उहाँ चाहिँ फुल चढाउने उनीहरू पुगे भने चाहिँ त्यस्तै स्थिति त्यहाँ आउँछ।
माला लिएर पुग्छन् खुट्टा ढोग्न,
त्यो एउटा उद्दण्डता हो, त्यो उद्दण्डता चाहिँ कन्ट्रोल हुन्छ भन्ने मलाई लाग्छ। अब चाहिँ अब त्यही भएर त्यहाँ अब त्यो उग्रता कस्तोसम्म भयो भने अब हसिनाको कोठामा प्रधानमन्त्री निवासमा गएर त्यहाँ ओछ्यान चाहिँ अब भन्सार सारा सारा कच्चा कुचुक पारेर थाल बटुवा समेत कुच्याएर हिँडे भने चाहिँ त्यो आक्रोश हो।
सुत्ने
भने चाहिँ त्यो आक्रोशले त्यो परिणत लिएर आयो, किन त्यो बेलैमा कन्ट्रोल गर्न नसक्या।
रिसको बेलामा बेत पडिँदैन
अब बिचको बेलामा विद्रोही भनेपछि त उसले लामो इस्यु त बुझ्दैन, उसले के बुझ्छ, अगाडि के छ त्यो आक्रोश उसले व्यक्त गर्छ। त्यही कारण यहाँ पनि आन्दोलन उठ्यो भने त्यस्तै उग्रता देशमा आउन सक्छ।
भने।
किन आन्दोलन भनेकै उग्र नभइकन आन्दोलनै हुँदैन कि, सौम्य शिष्ट त आन्दोलन हुँदै हुँदैन।
हजुर
आन्दोलनले एउटा उग्रता धारण गर्छ। म चाहिँ त्यो नहोस् भन्नको लागि नेताहरूले बेलैमा बुद्धि पुर्याउनुपर्छ। बङ्गलादेशबाट पाठ सिकेर बेलैमा सुधारको बाटोमा गएनन् यहाँका नेताहरू भने ढिलो छिटो हामीलाई पनि ढाकाकै परिणति देशभित्र हाम्रो देशमा पनि आउन सक्ने सम्भावना बलियो छ।
हजुर, जस्तो त हजुरले अहिले जुन हाम्रो देशमा पनि आउने सम्भावना छ भनेर जुन भन्नुभयो, त्यसै गरी यो राजनीतिक दलका मान्छेहरू अथवा अनि यो राजनीतिक विश्लेषकहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के भनिरहेछन् भनेदेखि अब बङ्गलादेशलाई हेरेर सिक्नु होइन, नत्र पनि त्यहाँको आँधीले नेपालमा पनि बढारिन सक्छ होइन, त्यो आँधी छिट्टै नेपालमा पनि आउँदैछ भन्छन्। तर यहाँ अर्का पक्ष के भन्छन् भनेदेखि नेपालका जति पनि युवा शक्तिहरू विदेश छन् होइन, अब कोही खाडीमा छन्, कोही यो चाहिँ युरोपियन कन्ट्रीमा छन् होइन भन्छन्। तर कस्तो छ भने अब शासकीय स्वरूप त त्यहाँको नि उस्तै यहाँको नि उस्तै, तर नेपालमा चाहिँ सम्भव छैन भन्छन्। के भन्नुहुन्छ?
है, मैले त अघि पनि यसबारेमा भने। अब मलाई लाग्छ देशमा अब कति मान्छे हुँदा आन्दोलन हुन्छ, कति आन्दोलन मान्छे हुँदाखेरि आन्दोलन हुँदैन, यसको कुनै नियम हुँदैन। अब आक्रोशै आउनको लागि यहाँ जति मान्छे छन् त्यति पनि काफी छन्। अब बाहिरका मान्छेहरू पनि गएका गइ छैन, ती फर्केका पनि छन्।
उनीहरूले पनि एउटा व्यथा र आक्रोश लिएर अगाडि आएछन्। त्यसकारण मलाई लाग्दैन कि सुधारको बाटोमा गएनन् भने, मलाई अहिले पनि म नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू संविधान सुधार गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, देशभित्र गरिबी हटाउने अभियानहरू चाल्नुहोस् र देशभित्रै रोजगारीको व्यवस्था गर्नुहोस्, वैदेशिक रोजगारीलाई नियन्त्रित गर्दै देशभित्रको रोजगारीको विकास गर्नुहोस्। यस रूपमा तपाईँहरूले अगाडि जानु भएन भने आक्रोश कन्ट्रोल हुँदैन। म चाहिँ पहिलो कुरो तपाईँहरू सुधार गर्नुहोस्। यदि सुधार गर्नुहुन्न भने अब जुन विद्रोह हो त्यो विद्रोहलाई रोक्न सकिँदैन। म चाहिँ ढिलो छिटो विद्रोह हुन्छ, किन जहीँ पनि असन्तोष बढ्दै गएपछि अहिले कस्तो छ भने आम मान्छे सत्ताप्रति आक्रोशित छ र सत्ताका गतिविधि र सत्तामा बस्ने नेताहरूले भनेका कुरा पत्याउने ठाउँै छैन। ऊ अहिले भ्रष्टाचार कन्ट्रोल गर्छौँ भनेर प्र्याक्टिकल्ली नभनेसम्म, प्र्याक्टिकल्ली नगरेसम्म भनेका भएर मात्रै पत्याउने कुरो छैन।
कुरो होइन, काम गर्नु पर्यो,
चाहिँ अनि अब त्यस कारण जति भन्छन् त्योभन्दा बेसी काम गर्नु पर्यो, भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो, भ्रष्टाचारमा पक्राउ गर्नु पर्यो।
खोल्नु पर्यो।
हिजोका अहिले त जति भ्रष्टाचारमा गनाएका मान्छे लगाएर मन्त्री बनाएका छन्।
हो
यो ठाउँमा अगाडि जाँदामा चाहिँ स्थिति त चाहिँ अनकन्ट्रोल हुन्छ। त्यस कारण मलाई लाग्छ कि नेताहरू सुध्रिएनन् भने पहिलो कुरो त उनीहरू सुध्रिउन्। म चाहिँ कसैले पनि एउटा आक्रोश सडकमा आओस् भनेर चाहँदैन, किन सडकमा आक्रोश आएपछि त्यसले देशलाई धेरैचोटि अस्तव्यस्तता बनाउँछ, अगाडि गएर सुल्झाउन धेरै टाइम लाग्छ। तर अब सुधारै भएन भने मान्छेले त्यो आक्रोश व्यक्त नगरेर ठाउँै छैन, विकल्पै हुँदैन, त्यो ठाउँमा ऊ पुग्छ। त्यस कारण त्यो पुग्नुभन्दा पहिले नेताहरूलाई आग्रह छ, तपाईँहरू सुध्रिनुहोस्, देशलाई सुधार्नुहोस्, संविधान सुधार्नुहोस्, देशलाई जनताको आशा चाहिँ बल्लाउनुहोस्, चाहिँ आशा आफूतिर आकर्षित गराउनुहोस्। त्यो गर्न सक्नु भएन भने सडक तात्न सक्छ, जसले गर्दा देशमा तपाईँले गर्न नसकेको काम सडकले गर्छ। त्यो सडकले देशमा नयाँ वातावरण, नयाँ परिवेश र नयाँ संविधान बनाउन सक्छ। अब किन हिजो पनि तपाईँहरूले त्यसै गर्नुभएको थियो, सडकै तताएर मात्रै नयाँ संविधान बनाउनु भएको थियो भने अब सुधार्नु भएन भने त अहिले फेरि सडकले अर्को संविधान बनाउँछ। चाहिँ त्यो संविधान कस्तो आउँछ अहिले नै खाका त छैन, तर सम्भावना छिमेकी देशका गतिविधिले पनि के देखाउँछ भने तपाईँ सुध्रिनु भएन भने सडकले नै तपाईँहरूलाई ठेगाना लगाउँछ। त्यो ठेगाना लगाउने ठाउँमा तपाईँहरू पुग्दै हुनुहुन्छ। त्यो सचेत हुनुहोस्, गम्भीर हुनुहोस्। त्यसो गर्नु भएन भने परिणाम तपाईँहरूले निम्त्याएको परिणाम जस्तो शेख हसिनाले आफ्नै गतिविधिले आफ्नो परिणाम भोगे जस्तै तपाईँहरूले पनि आफ्नै गतिविधिले आफ्नो परिणाम भोग्नुहुन्छ, त्यसको विकल्प अरू छैन।
हजुर, अन्त्यमा हुनुहुन्छ, हजुरको जति पनि समर्थन छ, हजुरको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
भने अहिले देश साह्रै ठुलो सङ्कटमा छ। यो सङ्कटलाई हेरेर जिम्मेवारीपूर्ण रूपले यो सङ्कट समाधान गर्न मा चाहिँ सचेत बन्नुहोस्। सडक अब सुधारको बाटो आएन भने सडक नै सुधारको एउटा मुख्य द्वार हो भन्ने कुरो ठान्नुहोस् र सचेत भएर राष्ट्रलाई बचाउने काममा लागौँ, देशलाई बचाउने काममा लागौँ। गम्भीर भएर अब सुधारिएन भने सडक तताउने काममा हामी लाग्न जरुरी छ। त्यही दिशातिर म आम नेपाली लागिदिउन् भन्ने चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।